नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामी स्वास्थ्यको बारेमा कुराकानी गर्दैछौँ। मान्छेलाई सबैभन्दा नभई नहुने भनेको स्वास्थ्य हो। जति मान्छे स्वस्थ हुन्छ त्यति उसको जीवनचर्या पनि रसिलो हुन्छ, उसलाई काम गर्न जाँगर चल्छ र उसको सोचाइ पनि पोजिटिभ हुन्छ। जति अस्वस्थ हुन्छ, जति तनाव हुन्छ, त्यति काम गर्ने जाँगर पनि हुँदैन र हरेक क्षेत्रमा उसले नेगेटिभ मात्र देख्छ। हाम्रो मुलुकमा के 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 नमिलेको जस्तो मान्छेको जीवनमा धेरै अप्ठ्याराहरू छन्, पर्छन्, तर जसले त्यसलाई पोजिटिभली हेर्छ त्यो पोजिटिभ बाटोमा जान सक्छ। तर हाम्रो सोचाइ कस्तो छ भने नेगेटिभ छ, बढी नेगेटिभमै प्रायोरिटी दिने गरिन्छ। नेगेटिभ बढी सुन्न पनि खोज्छ मान्छेले पोजिटिभभन्दा। त्यस्तो खालको त्यो मान्छेको विकास भइरहेको छ। किन यस्तो नेगेटिजम भइरहेछ? अधैर्यता किन भइरहेछ? किन मान्छे अधैर्य असहिष्णु बन्दै गइरहेको छ? हुन त योग साधना गरेर मान्छेलाई एउटा आफ्नो जीवनचर्यालाई उल्लासमय बनाउने गरी हाम्रा साधनाहरू, ध्यान पनि बढ्दो छ र पनि हामी त्यो पोजिटिभ बाटोमा गइरहेको देखिँदैन। स्वयं मुलुकै त्यस्तो अवस्थामा छैन। समाज असाध्यै अधैर्य, सानो कुरामा पनि एकदमै झगडालु बन्ने गर्छ। त्यो समाज यस्तो एग्रेसिभ बन्दैछ, किन यस्तो भइरहेको छ त? आज यो स्वास्थ्य र मान्छेको जीवनचर्या यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ ओरल म्याक्सिलोफेसियल सर्जन, वरिष्ठ दन्त चिकित्सक, जसलाई दाँतको विशेषज्ञ मात्र नभएर मुख तथा अनुहार शल्य चिकित्सकको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ डाक्टर सुभाष घिमिरे। त्यति मात्रै होइन, उहाँ त्यो जीवनचर्या कस्तो हुनुपर्छ, मान्छेले योग साधनालाई किन ध्यान दिनुपर्छ भन्ने कुरामा पनि उहाँ एउटा विज्ञको रूपमा हुनुहुन्छ। त्यसतर्फ पनि उहाँको ध्यान जाने गर्छ र मान्छेलाई त्योतर्फ लैजानका लागि आफ्नो ठाउँबाट भूमिका खेलिरहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद टङ्क सर र सम्पूर्ण एकदमै आराम छ।
आराम हुनुहुन्छ?
Thank you so much, thank you.
जाति छ?
एकदमै जाति छ, एकदम जाति। मलाई त म भन्छु हरेक दिन मलाई त ऐतिहासिक दिन जस्तै लाग्छ। आज पनि एउटा ऐतिहासिक दिन भएको छ भन्ने मलाई लाग्छ।
त्यो त हामीले हरेक दिनलाई ऐतिहासिक बनाउनुपर्छ, हरेक दिनलाई पोजिटिभ सोचेर जानुपर्छ।
हो
आफ्नो जीवनचर्या आज बिहान उठेदेखि साँझसम्म पोजिटिभै होस् भनेर हामी सोच्छौँ, तर त्यो अनुसार समाजको विकास, समाज त्यसतर्फ इङ्गित भएको देखिँदैन।
हो
बढी अधैर्य, सानो कुरामा पनि एग्रेसिभ, सहनै नसक्ने त्यो खालको देखिन्छ नि, किन होला?
हो। पहिलो कुरा धेरै धेरै धन्यवाद हजुरलाई र यस कार्यक्रम मार्फत मैले यी कुराहरू असाध्यै महत्त्वपूर्ण छन् र समाजमा किन एग्रेसन बढ्दो छ त समाजको हिस्सा को म पनि एग्रेसनमा छु। यदि समाज एग्रेसनमा छ भने म पनि छु। त हरेक मान्छेले आफूले आफूलाई सुधार गर्यो भने समाज आफै सुध्रिन्छ, राष्ट्र आफै सुध्रिन्छ। म जहिले पनि भन्छु सुधार कसले गर्ने? अब हामी अहिले नेपालको प्रब्लम भनेको, हाम्रो समाजको प्रब्लम भनेको अर्को सुध्रिनुपर्छ, म सुध्रिनु हुँदैन भन्ने हो। म चाहिँ ठिक छु, अर्को बेठिक छ, होइन? आफ्नो अनुहारमा फोहोर नदेख्ने, ऐना मात्रै सफा गरेर बस्ने, होइन? र त्यही ऐनालाई नै फोहोर देखिरहेछ, किन ऐनामा बसिरहेछ फोहोर भन्ने, तर फोहोर चाहिँ उसको अनुहारमा टाँसिरहेछ, उसलाई थाहा छैन। यो समाजको निर्माण हुनुको कारण के हो त भन्दा नबुझ्नु, अस्वस्थता भन्छु। अस्वस्थता भनेको चाहिँ नर्मली मान्छेलाई के लाग्छ भने डाक्टर कहाँ गएर ब्लड टेस्ट गराएर एक्सरे लिएपछि डाक्टरले त ठिक छस्, तेरो त कुनै प्रब्लम रहन्छ भनेपछि चाहिँ म स्वस्थ छु भन्ने मान्छेलाई लाग्छ। अस्वस्थ त्यो हो जसलाई अघि भर्खर भन्नुभयो, जसलाई केही काम गर्न मन लाग्दैन, मान्छे देखेपछि रिस उठ्छ, आफै तनाव भइरहेको छ, साना साना कुराहरूमा उसलाई रिस उठ्छ, तनाव हुन्छ, आकाशै खसे जस्तो लाग्छ, आत्महत्या गरौँ गरौँ लाग्छ, होइन? यी सबै रोग हुन्। अब तपाईँ सोच्नुहोस्, यदि तपाईँलाई भइरहेको छ, यस टेलिभिजन मार्फत म भन्छु, तपाईँलाई भइरहेछ त्यो कुरा, कुनै मान्छे देख्दा तपाईँलाई रिस उठ्यो, रिस कसलाई उठ्या? रिस तपाईँलाई उठ्या। मैले सुभाषले गर्दा रिस उठ्यो भनेर तपाईँले भन्नुभयो, तर रिस त तपाईँलाई नै उठ्या हो भने मलाई उठ्या होइन। मैले गर्दा तपाईँलाई रिस उठ्यो भने तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ अप्ठ्यारामा हुनुहुन्छ, होइन? त्यस कारण यो चिजलाई यदि हरेक मान्छेले बुझ्ने र तपाईँहरूको यो माध्यमबाट मैले के भने भने तपाईँले आफैले जजमेन्ट गर्नुहोस् कि म स्वस्थ छ कि छैन, मलाई रिस उठिराखेको छ, कुनै मान्छे अधैर्यता आइराखेको छ, म बसेर कुरा गर्न सकिरहेको छैन, कुरा गर्दा गर्दै एग्रेसनमा आइसक्छु। यी सबै समस्याले चाहिँ तपाईँले सेल्फ डायग्नोसिङ भन्छु मैले, आफैले त्यसलाई सो अध्ययन गरेर तपाईँ हेर्नुहोस्, आफैलाई अध्ययन गर्नुहोस्, हेर्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट पार्ट हुन्छ।
त्यही त सबैभन्दा बढी नेपालीहरू धैर्यवान हुन्छन् भन्छन् र यो बुद्ध जन्मेको देश, शान्त देश, तर पछिल्लो केही समय मान्छेहरूमा त्यो अधैर्यता, आक्रोश यति बढेको छ नि, जसले आफूलाई सुधार, डाक्टर साहबले भन्नुभयो नि, आफूले आफूलाई सुधार गर्नु पहिलो कर्तव्य।
हजुर हजुर हो हो हजुर हो,
ऐना सफा गरेर भएन, आफू सफा हुनु पर्यो।
आफ्नो अनुहार सफा गर्नु पऱ्यो, ऐना सफा गरेर मात्रै भएन, छैन।
तर त्यो भइरहेको छैन। हरेक दिनलाई ऐतिहासिक दिन हामीले मान्नुपर्छ।
हो
त्यो ऐतिहासिक दिन मान्नका लागि त आफूबाट परिवर्तन सुरु गर्नु पर्यो नि।
हो।
त्यसका लागि के गर्नु?
आहा, ल म हजुरलाई बताउँछु, मैले धेरै जीवनमा नबनाउनुहोस्, भविष्य आउने बाँकी छ, भूतकाल गइसक्यो, पास्टमा के भयो बिर्सिनुहोस्, भविष्यको चिन्ता नगर्नुहोस्। अहिले तपाईँ जहाँ हुनुहुन्छ एक दिनको प्लान बनाउनुहोस्। त्यो एक दिनको प्लानमा मैले चार चिज भन्ने गर्दछु, बनाउनुहोस्। यदि जीवनमा हजुरले टङ्क सर, यदि यो समाजलाई एउटा स्वस्थ समाज, आनन्दित समाज, खुसी समाज बनाउन चाहनुहुन्छ भने चार चिज गर्नुहोस्। त के हुन् चार चिज भने बनाउनुहोस्। त कसलाई बनाउनुहोस्? अर्कालाई होइन, आफैलाई बनाउनुहोस्। आफूलाई बनाउनुहोस् पहिले, अनि अर्कालाई बनाउन सक्नुहुन्छ, अर्कालाई दिन सक्नुहुन्छ। त पहिले आफूलाई बनाउनुहोस्। बिहान चाँडै उठ्नुहोस्, मजाले एक्सर्साइज गर्नुहोस्, हरेक दिन आफूलाई बौद्धिक क्षमतालाई इम्प्रुभ गर्नुहोस्, पर्सनालिटीलाई डेभलपमेन्ट गर्नुहोस्, हो, आफ्नो आफ्नो स्किललाई बढाउनुहोस्, आफ्नो क्षमताका चिजहरूलाई अध्ययन गरेर बढाउनुहोस्, होइन? यी कुरा भए बनाउनुहोस्। दोस्रो कुरा भनेको सर, कमाउनुहोस्, खुब कमाउनुहोस्, दान दिनुहोस्, कमाउन सक्ने, दान दिन सक्ने हैसियत राख्नुहोस्, दिन सक्ने क्षमता राख्नुहोस्, कमाउनुहोस् भनेको काम गर्नुहोस्, कर्म गर्नुहोस्, अनि रमाउनुहोस् भनेको खुसी हुनुहोस्। जुन काम तपाईँ गर्नुहुन्छ तपाईँ भित्रै आनन्दपूर्वक गर्नुहोस् अनि रमाउनुहोस्। मान्छे त मैले परिवारका लागि गरेँ भन्छ, जीवन त्यत्तिकै बिताइदिन्छ। घरमा गयो श्रीमती ढोकैबाट कराउन थाल्नुहुन्छ, रुवाबासी घरै नजाउँ जाउँ जस्तो लाग्छ, कसको लागि गऱ्यो उसलाई नै थाहा छैन, जीवन बिताइराखेको छ। त्यस कारणले भन्छु रमाउनुहोस्, घरमा जाँदा परिवारसँग रमाउन सकोस्, साथीभाइसँग रमाउन सकोस्, समाजसँग रमाउन सकोस्, रमाउनुहोस्। अनि अन्तिम कुरा भन्छु, अनि नसमाउनुहोस् भनेको यी सबै चिजहरू मेरा हुन्, म यसलाई लिएरै जान्छु भने नसम्झिनुहोस्। यी सबै नाशवान हुन्। एउटा समय तपाईँले त्यसलाई आर्जन गर्नुभयो, त्यो तपाईँसँग छ र त्यो केही समयपछि त्यो तपाईँको रहँदैन। त्यस कारणले गर्दा यो गयो भनेर पनि चिन्ता नगर्नुहोस्। र अहिले तपाईँले गर्न सक्ने कुरा के हो भने कर्म। अब त्यो कर्म कसरी गर्ने होइन? अनि तीन चिज महत्त्वपूर्ण छ त्यो कर्म गर्नलाई। त्यो तीन चिज भने के हुन् भने, जहिले पनि कम्पिटिसन्स, कम्पेयर र क्रिटिसाइज भनेको ऊभन्दा म राम्रो हुनुपर्छ अथवा ऊभन्दा म राम्रो भइनँ। म फेरि पनि भन्छु, चन्द्रमा आफ्नै रापतापमा छ, सूर्य आफ्नै रापतापमा छ, चन्द्रमाको आफ्नै आइडेन्टिटी छ, सूर्यको आफ्नै आइडेन्टिटी छ। अब तपाईँ चन्द्रमालाई सूर्य जस्तो नबनाउनुहोस्, माछालाई रुख नचढाउनुहोस्, बाँदरलाई पौडी नखेलाउनुहोस्। आफ्ना क्षमताहरू छन्, ती क्षमतालाई प्रयोग गर्नुहोस्। तपाईँ आफैमाथि कम्पेयर गर्दा पनि आजभन्दा म भोलि राम्रो हुन सकिसकिनँ, भरे राम्रो हुन सकिसकिनँ। कम्पेयर अर्कासँग होइन। यसले मर्सिडिज किन्यो, मैले चाहिँ अर्को फलानु किन्नुपर्छ र म दुखी भएँ, मसँग चाहिँ त्यो छैन, मसँग त सुजुकी मात्रै छ, उसले मर्सिडिज किन्यो भनेर जीवनमा दुखी हुनु होइन। दुखी हुनुभन्दा कम्पेयर नगर्नुहोस्, आफैलाई कम्पेयर गर्नुहोस्। कम्पिटिसन्स आफैसँग गर्नुहोस्, अर्कासँग होइन। कसैसँग कम्पिटिसन नगर्नुहोस्। संसारमा कसैको कम्पिटिसन छैन। एलन मस्कलाई हेर्नुहुन्छ, उसँग कोसँग कम्पिटिसन छ? उसको यहाँ हामी घर जग्गा प्लटिङमा लडाइँ गरेका छौँ, ऊ मङ्गल ग्रहमा प्लटिङ गरेर बसेको छ। हामी पूजा गरेर बस्छौँ चन्द्रमालाई, ऊ चाहिँ गाडी भाडामा लगाएर त्यहाँ मान्छे ओसार पसार गरेर बसेको छ, उसको गाडी भाडामा लगाएको छ। विचार गर्नुहोस्। भन्नुको मतलब कम्पिटिसन आफैसँग गर्नुहोस् र हरेक दिन सुधार गर्नुहोस्। र तेस्रो भन्छु, कहिले कसैको क्रिटिसाइज नगर्नुहोस्। क्रिटिसाइज गर्दा हामी दुखी हुन्छौँ नि, मलाई त यस्तो भन्यो त्यसले भन्यो। मैले दुई कुरा हुन्छन् कसैले भने, एउटा त्यो मान्छेले मेरो बारेमा थाहा नभएको हुनसक्छ, मेरो बारेमा नथाहा भएर भनेको हुनसक्छ, होइन? या म त्यस्तो मान्छे हुँदै होइन। त यदि म त्यस्तो मान्छे होइन भने त्योसँग किन दुखी हुनु पर्यो, होइन? यदि उसलाई मेरो बारेमा थाहा नभएर भन्यो, है, थाहा नभएर उसलाई थाहा थिएन, म त त्यस्तो मान्छे हुँदै होइन
भनेपछि यो खालको जीवनचर्या मान्छेमा हुनुपर्छ।
हो। यदि
हामीले केवल अनुहारको शल्यक्रिया गरेर भएन, भित्रको शल्यक्रिया गरेर सफा गर्नु पर्यो, त्यो चाहिँ आफै गर्नु पर्यो।
हो,
अनुहार बिग्रो भने डाक्टर साहबले त अब यहाँ मुख तथा अनुहारको शल्य चिकित्सा सर्जन हो, यहाँ आवश्यक पर्यो भने त्यो तपाईँले बाहिर दुर्घटना भयो भने पो तपाईँले त्यो शल्यक्रिया गरेर राम्रो बनाइदिनुहुन्छ, तर तपाईँले त्यो भित्रको मानसिक तनाव त्यसको त शल्यक्रिया गर्न त मिल्दैन, त्यो चाहिँ आफैले गर्नु पर्यो।
हजुर हो, आफैले, अरू कसैले गर्न सक्दैन यो संसारमा, कसैले गर्न सक्दैन। इनर इन्जिनियरिङ हजुरले आफैले गर्नुपर्छ। जस्तो तपाईँले एउटा ठुलो बलवान छ, बलवान एकदम बलवान छ, हेर्नुहोस् न कस्तो छ इनर इन्जिनियरिङ भने कस्तो गजब चिज छ हेर्नुहोस्, एकदमै बलवान छ, स्ट्रङ छ। बाहिर हामी जति पनि बनाउन सक्छौँ, तर भित्रको जुन इन्जिनियरिङ हुन्छ हेर्नुहोस्, स्वाट्ट यसरी गाडी गयो तर उसलाई केही भएन, बाल बाल बच्यो भन्नुहोस् त उसको शारीरिक कम्पन कस्तो हुन्छ? उसको बल हुँदैन खुट्टामा, त्यत्रो बलवान उसले पहाड नै धक्का लगाएर ढलाइदिन सक्थ्यो, तर स्वयंमा बल नभएर खतरकै बस्छ त्यो
भनेपछि पहिलो कुरो हामीले यो श्रावण महिना गुरु पूर्णिमा सँगसँगै गुरुलाई सम्मान गरेर अगाडि बढ्ने गर्छौँ।
भित्री स्ट्रेन्थ
यो श्रावण महिनामा त्यो गुरु पूर्णिमा दिनमा पनि गऱ्यौँ, त्यो ऐतिहासिक दिन आफैमा। त्यो गुरुलाई सम्मान जसरी भित्रदेखि गर्छौँ नि, त्यो आफूभित्रको गुरुलाई सम्मान र आफूभित्रलाई आफैले सम्मान गर्ने गरी पोजिटिभ बनाउने कसरी?
हो। अब एकदमै राम्रो कुरा भन्नुभयो, यो एउटै चिजले बन्दैन। म फेरि पनि बताउँछु, मैले अघि नै भन्नुभयो म म्याक्सिलोफेसियल सर्जन। पहिलो कुरा चाहिँ स्वस्थता हो, त्यत्तिकै बन्दैन। पहिलो कुरा बस्न, धैर्यता प्राप्त गर्न, आनन्द प्राप्त गर्न स्वस्थता हुनुपर्दछ। WHOले डेफिनेसन दिएको छ, physically, mentally, socially, economically, spiritually, अहिले स्पिरिचुअली पनि लास्टमा थपिएको छ। 4-5वटा रिजन कारणले मात्रै मान्छे स्वस्थ हुन सक्छ भनेर उसले स्वस्थको डेफिनेसनहरू चेन्ज गर्दै, मोडिफिकेसन गर्दै यहाँसम्म ल्याइपुर्याएको छ। त्यस्तै गरेर मैले के भन्ने गरेको छु भने एउटा मान्छे स्वस्थ हुनलाई, म फेरि दाँतको पनि डाक्टर, अनि मैले भन्ने गर्छु स्वस्थ हुनलाई नियमित एक्सर्साइज गरौँ, त्यो बेसिक चिजहरू, बेसिक फन्डाहरू, डिसिप्लिन जीवन। जहिले पनि भन्छु मोटिभेसन मैले भने अहिले वाह म अब केही गर्छु, अबदेखि परिवर्तन गर्छु भने पनि मोटिभेसन किप्स you moving. तपाईँलाई मुभ गर्न सजिलो होला, तर डिसिप्लिन किप्स you growing, तपाईँले त्यसलाई विकास गराउँछ, अल्टिमेट बनाउँछ। जस्तो तपाईँले हुन्छ नि, त्यसले बानी क्रिएट गर्छ। जब डिसिप्लिनले बानी क्रिएट गर्छ त्यो अटो मोडमा जान्छ। त्यो अटो मोड भनेको स्वाभाविक बानी हो। कहिलेकाहीँ तपाईँ सधैँ यो बाटो हिँड्नुहुन्छ भने खुट्टो त्यही खुट्टो उठ्छ। गाडी चलाउँदाखेरि मोबाइल चलाएर पनि गाडी चलाउन सक्नुहुन्छ।
त्यही त डाक्टर साहबले जुन पोजिटिभ तर्फ आफ्नो जीवनलाई अगाडि बढाउने कुरा गर्नुभयो नि, त्यसका लागि मान्छेको जीवनचर्या कस्तो हुनुपर्छ?
हो हजुर, त्यही म आउँदै थिएँ सर। त्यसैले यो नियमित रूपमा एक्सर्साइज गर्ने। अब म यसको अलिक चर्याको विषयमा अलिकति इलाबोरेट गरौँला। मैले यो चार कुरालाई सर्टमा भन्छु। नियमित रूपमा एक्सर्साइज गर्ने, योग अभ्यासहरू गर्ने, यो बेसिक रुल्स डिसिप्लिनमा लिएर आउनु पर्यो। दोस्रो, यो खानेकुरामा नियन्त्रण गर्ने। तेस्रो, साइकोलोजिकल फिट रहने हो। चौथो भनेको म त फेरि भन्छु, मुख भनेको प्रमुख द्वार हो। मुख स्वस्थ भयो भने शरीर आफै स्वस्थ हुन्छ, होइन? मुख नै शत्रु हो। त्यसैले मर्दा पनि दागबत्ती मुखैबाट दिइन्छ, किनभने यी सबै त यो आर्यघाटमा यति चाँडै आउनुपर्ने कारण यो तेरो मुखैको कारण हो भनेर सायद त्यहीँबाट आगो लगाइदिन्छन्, होइन? त्यस कारणले गर्दाखेरि यो मुखलाई केयर गरिदिने, यी चार चिज गर्नुहोस्, तपाईँको एउटा स्वस्थता क्रिएट हुन्छ।
के मुखले नै सबै बिगार्ने पनि काम त्यहीँबाट गर्छ, गर्ने राम्रो काम पनि त्यही गर्छ।
हो, त्यही गर्छ।
त्यसै भएर हामीले अन्तिममा मृत्यु भइसकेपछि मुखमा दागबत्ती दिने कारण
त्यो रिसाएरै त्यतिखेरको जुन सुरुवात छ नि, मुखले नै उसलाई चाँडै लग्यो, मुखले नै बिगार गर्यो, मुख नै यसको शत्रु हो। मैले राम्रो खाने पनि मुख, नराम्रो खाने पनि मुख, राम्रो बोल्ने पनि मुख, नराम्रो बोल्ने पनि मुख, होइन? अनि हामीले भन्छौँ नि, हामीले भन्दैनौँ, मुखलाई अनुहार देखाउन सक्ने होस्, आँखा मिलाएर कुरा गर्न सक्ने होस्। यदि मान्छेले अनुहार छोपेर हिँड्छ नि त, लाज भयो, अप्ठ्यारो भयो, गाह्रो भयो भने त्यति महत्त्वपूर्ण कुरा छ भने। अनि अन्तिममा यही मुखको कारणले 95% प्रब्लम त यही मुखको कारणले उब्जिन्छ भने 95% प्रब्लम यही मुखको कारणले सल्भ हुन्छ भने यही शत्रु हो भनेर आगो पनि त्यहीँबाट लगाइदियो हो भन्ने मलाई लाग्छ।
त्यहीबाट हो।
हो
यो हाम्रो इतिहासदेखि नै धेरै वर्ष पहिलेदेखि नै यो चलन चल्ती मुखमा दागबत्ती,
हो हो, हेर्नुहोस् न,
अन्तिममा पानी खुवाउने पनि मुखबाटै, अन्तिममा पानी खुवाउन पाइयो भन्छन् नि, पानी पनि खुवाउने अन्तिममा त्यही मुख, दागबत्ती दिने पनि त्यही
मुखबाटै हो हो हो, लाउने पनि त्यही मुख, त्यही मुख नै हो, लैजाने पनि त्यही मुख हो, त्यसलाई लग्यो चाँडै त्यो पनि मुखै हो। त्यस कारण यो स्वाभाविक रूपमा त्यो बेलामा अहिले हेर्नुहोस् न, त्यही मुखको कारणले गर्दाखेरि तपाईँलाई महाभारतको युद्ध भयो, रामायणको युद्ध भयो। तपाईँले हेर्नुहोस् न, तपाईँले जति पनि युद्धहरू भएका छन् संसारमा हेर्नु भएको छ, त्यो मुखकै कारणले भएको छ। त्यस कारणले गर्दा यो मुख नै यस्तो चिज हो। त्यसैले गर्दाखेरि हाम्रो हिन्दू संस्कारमा आगो दागबत्ती पनि मुखैबाट दियो।
मुखैमा।
त्यसैले त्यो जन्मिँदा पहिले हेर्नुहोस् न, त्यसैले बडा रमाइलो भन्ने गर्दछन् कविहरूले, भन्छन् नि त, यो संसार यति राम्रो हुँदो हो त मान्छे रुँदै रुँदै किन आउँथ्यो यो संसारमा, होइन? यति नराम्रो हुँदो हो त मान्छे रुवाउँदै किन जान्थ्यो?
त्यही त रुवाउँदै जान्छ, रुँदै आउँछ।
रुवाउँदै जान्छ, रुँदै आउँछ।
पहिला जन्मने बित्तिकै पनि त ऊ रुन्छ नि, रोएन भने होइन किन रोएन यो बच्चा, लो बर्बाद त भएन, केही कमी कमजोरी त छैन, त्यो चिन्ता गर्छ।
हो हो, चिन्ता गर्छ, खुसी हुन्छ।
जब रोयो भने यो सही सलामत जन्म्यो, राम्रो भयो भन्ने रूपमा लिन्छ।
हो हो हो, रुँदै जन्मिन्छ। यदि यो संसार राम्रो भए रुँदै किन जन्मिनु पर्थ्यो? हाँसेर जन्मिन्थ्यो, होइन? साह्रै खराबै भएको भए, साह्रै खराब भयो भए रुवाउँदै किन जान्थ्यो भने यो बडा महत्त्वपूर्ण छ सर, एकदमै महत्त्वपूर्ण छ। हामीले जहिले पनि आफूलाई, म जहिले पनि भन्छु, यो समय मृत्यु कसैलाई थाहा छैन, जन्म पनि कसरी हुन्छ थाहा छैन, तर यो बिचमा हामी के गर्छौँ? मैले त्यसलाई बी होइन, बी, सी र डी। त बी भनेको बर्थ, सी भनेको चोइस, डी भनेको डेथ।
बी र डीको बिचमा चोइस छ, सी छ हेर्नुहोस्। अब बर्थ पनि तपाईँको हातमा छैन, प्लेनमा चढ्दा उड्ने अधिकार पनि छैन तपाईँलाई, तपाईँ बस्दिने अधिकार मात्रै छ, तपाईँलाई टेक अफ गर्ने अधिकार पनि छैन तपाईँलाई। तर तपाईँ त्यो बिचमा पत्रिका पढ्ने हो कि गाना सुन्ने हो कि साथीभाइसँग गफ गर्ने हो कि तपाईँ के गर्ने भन्ने चोइस त्यो बिचको चोइसमा भर पर्छ। त्यस कारणले गर्दाखेरि मैले यो
बी र डी हाम्रो हातमा छैन, सी चाहिँ हाम्रो हातमा छ, त्यसमा चोइस गर्न पाइयो।
सीमा हाम्रो हातमा छ, चोइस गर्न पाइयो, त्यसले जीवनलाई तय गर्छ सर। त्यो चोइसले तपाईँ कता लाने हो भने तपाईँकै हातमा छ।
त्यही त, त्यही चोइस गर्न नसकेको कारणले त होला अहिले मैले सुरुमा भने नि मान्छेमा तनाव, एग्रेसिभ बढ्दो छ। यहाँले सङ्केत पनि गर्नुभयो आत्महत्या। हेर्नुहोस् त, पछिल्लो समय नेपाल विश्वमै अलि अगाडि छ आत्महत्या। वर्षमा 1400 भन्दा बढी मान्छेले आत्महत्या गर्न थाले,
हो,
आत्मदाह गर्न थाले। र भनिन्छ यो आत्मदाह जसरी बढ्दो छ, आत्महत्या जसरी बढ्दो छ, निराशा जसरी बढ्दो छ, त्यो आत्मविस्फोटको रूपमा प्रयोग भयो भने मुलुक र मुलुकको कानुनी व्यवस्था ध्वस्त हुन सक्छ। त्यस्तो पनि भन्न थाले पछिल्लो समय त।
अब यसरी जानुपर्छ सर। यो कुरालाई हामी जसरी विक्षिप्ततामा छौँ, हामी यो के कारणले भइरहेको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो सर। यसको मेजर कारण भनेकै हाम्रो चर्या नै हो सर, हाम्रो दिनका चर्याहरू। मैले अघि नै भने, जब हामी कम्पेयर गर्न सुरु गर्छौँ, अरूसँग दाँच्न सुरु गर्छौँ भने हामी कम्पिटिसन सुरु गर्न थाल्छौँ। यो आत्महत्या गर्ने, मानसिक कुरा, मानसिक समस्या आउने, यी सबै विषय यिनीहरू नै हुन्। यसले सुखी बनाउँदैन मान्छेलाई, दुखी बनाउँदछ। यो दुःखको कारण भनेकै मैले यी तीन कुरालाई बच्नुपर्छ। त तीन कुरा बच्न चाहिँ स्वस्थता चाहिन्छ। त स्वस्थतामा हामी भन्दै थियौँ नियमित एक्सर्साइज गरौँ भन्ने कुरा जुन अघि मैले भने, यी नियमित एक्सर्साइज गर्दा एउटा फिजिकल कन्टेस्ट के हुन्छ त भन्दाखेरि, जस्तो हाँस्दाखेरि हाँस्नलाई केमिकल्स चाहिन्छ सर। जस्तो कहिलेकाहीँ हामीलाई पनि हजुरको अस्वस्थताले कहिलेकाहीँ मजा लाग्दैन, हाँसेको मजा लाग्दैन, कहिलेकाहीँ आफैलाई नाटक गरे जस्तो लाग्छ हाँस्दा पनि, होइन? कति कति मान्छेलाई त्यत्तिकै देख्दा पनि रिस उठ्छ, कहिलेकाहीँ रिस उठ्छ कति मान्छेलाई। त्यो मेरो समस्या हो, मलाई प्रब्लम के भन्दा मेरा भित्र भएका केमिकल्सहरू, खुसी हुने केमिकल्स, दुखी हुने केमिकल्स जागरण भए, त्यसको व्यवस्थापनको लागि एक्सर्साइजको आवश्यकता पर्छ। अनि अर्को कुरा खानेकुरा हेर्नुहोस्, अब यो खानेकुराले पनि ती केमिकल्सहरूलाई असर गर्छन् हेर्नुहोस्। अनि त्यसैले भनिन्छ नि, त्यतिखेर जस्तो एउटा कबीरको भनाइ पनि छ, जैसा खाए अन्न वैसा होए मन, होइन? मन पनि खाना अनुसार हुन्छ अरे। कहिलेकाहीँ भ्रष्टाचार गरेर लिएर आएको खानाले होइन मान्छेलाई सन्तोष दिँदैन रे, निन्द्रा दिँदैन रे, सुत्न दिँदैन रे, होइन? र यदि तपाईँले जुन दुःखले कमाएको, मेहनत गरेर कमाएको धनले तपाईँलाई आरामले सुताउँछ, त्यसले तपाईँलाई शान्ति दिन्छ, होइन? त्यसले यो खाना भनेको पनि बडा महत्त्वपूर्ण पार्ट रहेछ, होइन? कुन सोचमा खाना हुन्छ। अब खानालाई अहिले मैले के भन्छु भने, मैले यस टेलिभिजन मार्फत दुई तीनवटा कुरा बताउँछु। अहिले तपाईँले मेडिटेसन गर्न बस्नुहुन्छ, मैले मेडिटेसन गर्न बस्नु पर्दैन भन्छु।
किन
खाना खाँदै मेडिटेसन हुन्छ। अहिले हामी टेलिभिजनमा कुरा गर्दै मेडिटेसन हुन्छ, तपाईँ कुनै चिज लेखिरहनु भएको छ त्यहाँ मेडिटेसन हुन्छ। मेडिटेसन भनेको के भने मेडिटेट गर्ने ठाउँ जहाँ तपाईँ आनन्दपूर्वक बस्न सक्नुहुन्छ, आनन्दपूर्वक सोच्न सक्नुहुन्छ, आनन्दपूर्वक एक ध्यान लगाएर कन्सन्ट्रेट भएर काम गर्छ। जस्तो खाना खाँदा तपाईँ खानामै ध्यान दिएर, चबाउँदाखेरि दाँतमा ध्यान दिएर, होइन, मेडिटेटिङ इटिङ ह्याबिट्स भन्छु त्यसलाई। यदि तपाईँले गर्नुभयो भने तपाईँ त्यहाँ बस्नै परेन।
भनेपछि खाना खाँदाखेरि दाँतले कसरी चपाइरहेछ, कति चपाएछ, त्यो पनि मेडिटेसनै भयो।
हो, फुल्ली कन्सन्ट्रेट भएर। अब अहिलेको खानेकुरामा हामी कसरी खाइरहेछौँ, हामीलाई खाएको थाहा नै छैन। हामी त मोबाइल हेरेर खान्छौँ, मोबाइलमा गफ गरेर खान्छौँ, उतातिर मान्छेलाई अगाडि राखेर टेबलमा बसेर खाना खाइरहेछौँ, हामी खानै खाएको छैनौँ।
अब त्यो मान्छे कसरी स्वस्थ हुन सक्छ? हामी त उसले पैसा तिरेन, उसले मेरो पैसा खाइदियो, उसले मलाई यस्तो गर्यो, फलानाले यस्तो गर्यो, फोन आइरहेछ, उठाइरहेछु अनि खाइरहेछ।
खाना खाँदाखेरि पनि उसले अर्कै थोक सोचिरहेछ भने त्यसले खाना खाएको छैन,
कति हो नेगेटिभ सोचिरहेछ सर, लडाइँ सोचिरहेछ, त्यहाँ झगडा सोचिरहेछ, अनि त्यही सँगै खाना खाइरहेछ ऊ।
अर्कोलाई गाली गरिरहेछ, अनि त्यो झगडाको बिउ रोपिरहेछ पेटमा, होइन त?
अनि त्यो मान्छेसँग कसरी आशा गर्न सक्नुहुन्छ? त्यसले चाहिँ बडा शान्त भएर आनन्द भएर त्यसले केही नगर्ला भनेर कसरी सोच्नुहुन्छ? तपाईँ रोप्ने चाहिँ सिस्नु, अनि त्यहाँ फल्छ अर्कै भन्ने,
सिस्नो रोपेर त अम्बा फल्दैन,
फल्दैन। त्यसलाई त अम्बै रोप्नु पर्यो, अम्बै रोप्नु पर्यो।
अम्बे रोप्नु पर्यो।
त्यस कारणले गर्दाखेरि यो समस्या छ सर। त्यसले
सबैभन्दा अहिले पछिल्लो समय डाक्टर साहबले भन्नुभयो नि, खाना खाँदाखेरि मान्छे मोबाइल हेर्छ, टिभी हेरेर मात्र खान्छु भन्छ।
हो
यो समयमा टिभी हेरेर अझै अहिले बालबच्चाहरू त झन् खाना खाने बेला भयो भने टिभी खोलिदिनुहोस् न, मोबाइलको
हो, अरू बेला बरु गर्दैन। मैले दुईवटा देखेँ सर, एउटा खाना खाँदाखेरि, अर्को टोयलेट जाँदाखेरि। टोयलेट जाँदा पनि मोबाइल नलिकन नजाने, खाना खाँदाखेरि पनि मोबाइल नलिकन नबस्ने। अब हेर्नुहोस् त, अब टोयलेट गर्दा पनि टोयलेट गरेकै छैन, खाना खाँदाखेरि पनि खाना खाएकै छैन, ऊ मोबाइलमा छ। अब भन्नुहोस् त, अनि गफ गर्न बसे पनि मोबाइल हातमा छ, यसो हेरिरहेछ, गफ पनि गर्दैन हो। अब काम पनि गर्दैन, पढ्यो भने पनि नोटिफिकेसन ट्याग गर्छ, यसो घुमेर हेरिहाल्छ। अब भन्नुहोस् त,
सुत्न, अर्को सुत्न खोज्दैछ, बिस्तरामा छ, उसले मोबाइलको गीत सुनिरहेछ,
गीत सुनिरहेछ, अब मोबाइल हेरेर आँखा थकाएर सुत्छु भन्छ, जबकि मोबाइलले उसलाई सुत्नै दिँदैन,
त्यो पनि सुतेको भएन। अनि कसरी कसरी आराम हुन्छ उसलाई?
सुत्नै दिँदैन। हो, कसरी त्यो मान्छे स्वस्थ हुन्छ?
दिमागले पनि आराम पाउनु पर्यो।
अब त्यो मान्छेले आत्महत्या नगरे कसले गर्छ सर? खोइ यसमा त सिम्पल कुरा छ नि त, चर्या परिवर्तन गर्नु। अनि ऊ विक्षिप्त छ, ऊ समस्यामा छ। समस्या भने आफै देखिन्छ सर। एक दिन नसुतेर हेर्नु न सर, सरले एक दिन नसुतेर भोलिपल्ट निन्द्रा नलागेर निन्द्रा लागिरहेछ, सुत्न पाउनु भएको छैन। अब एक दिनको ठाउँमा 1.5 दिन गर्नुहोस्, एक दिनमा हजुरलाई केही भएन भने दोस्रो दिन हेर्नुहोस्, नसुत्नुहोस्, अनि हेर्नुहोस् त, जो देखे पनि रिस उठ्छ तपाईँलाई, रिस उठ्छ। तपाईँ साना साना कुरामा एकचोटि भनेपछि के भने भन्न थाल्नुहुन्छ, इरिटेसन हुन सुरु गर्छ, मान्छेदेखि तपाईँ नै तनावमा जान थाल्नुहुन्छ। साना साना कुराहरू चाहिँ यो चाहिँ ठुलै पहाडै भत्कियो भन्ने लाग्छ, बर्बादै भइसक्यो भन्ने लाग्छ, हामी त खतमै भइसक्यौँ भन्ने जस्तो लाग्छ, खाडलै भइसक्यो, अब सिद्धियो हामी, यो देशै बाँकी बसेन भन्ने जस्तो लाग्छ।
भनेपछि डाक्टर साहब, यो प्रविधिको विकास जति भएको छ नि, त्यसको उपयोग पनि हामीले गर्न नजानेर पनि मान्छेलाई तनाव बनाइरहेछ कि त?
हजुर हो नि। अहिले यो डिजिटल युगले र जसरी हामी प्रविधि विकसित भइरहेको छ, त्यसले के गरिरहेको छ भने हाम्रो शरीर नै, हामी चाहिँ हाम्रो मेन्टालिटीले भन्छ यो ठिक छ, अहिले हामीलाई यसले चलाइरहेछ सर, यही चिजले चलाइरहेछ, हामी चलिरहेको छैनौँ।
यसको कन्ट्रोलमा मान्छे छ, मान्छेको कन्ट्रोलमा यो हुनुपर्ने, तर यसको कन्ट्रोलमा छ।
हो, मान्छे छ। अनि अब यो हुनुपर्थ्यो, तर यसको कन्ट्रोलमा छ। अब अर्को समस्या के छ भने यसले गर्दाखेरि के भयो त भन्दा शरीरको, हाम्रो शरीर त यो कुरा बुझिरहेको छैन, हाम्रो दिमाग बुझिरहेछ यसले मलाई कन्ट्रोल गरिरहेछ, शरीर बुझिरहेको छैन। र शरीर पनि के पर्यो त भन्दा ऊ रणभुल्लोमा पर्यो। हाम्रा जुन अवयवहरू छन्, हाम्रा ग्ल्यान्ड्सहरू छन्, जुन हार्मोन्स फ्याँक्ने ग्ल्यान्ड्सहरू छन्, ती पनि रणभुल्लोमा पर्यो। अब भन्छ राति मोबाइल हेरेर लाइट, मोबाइलको लाइट यति हाइलाइटमा हुन्छ, उसले राति मोबाइल सुत्दाखेरि हेर्छ। अब सुत्दाखेरि चाहिँ अँध्यारो भयो भने निन्द्रा लाग्ने हार्मोन्स आउँछ, हो, उसलाई निन्द्रा लाग्छ होइन। तर अब त्यो ग्ल्यान्ड कन्फ्युजनमा हुन्छ, अब मैले यसलाई निन्द्रा लाउने या नलाउने, अब म निस्किने या म ननिस्किने, किनभने राति त परेको छ तर अर्कै राति छ, अर्कै उज्यालो छ, फेरि अर्कै दिन छ उसको।
अर्को यसैमा नि डाक्टर साहब, मान्छेलाई त्यो अँध्यारो भयो भने निद्रा लाग्ने, उज्यालो भयो भने डिस्टर्ब हुने किन हुन्छ?
हजुर हो, कस्तो राम्रो कुरा सोध्नुभयो सर। अब यदि साइन्टिफिकली सोध्नुभयो भने चाहिँ हाम्रो पिनियल ग्ल्यान्ड चाहिँ जब अँध्यारो हुन्छ तब त्यो निस्किन्छ, त्यसले गर्दा त्यसले निन्द्रा लाग्दछ मान्छेलाई। तर अब हामी उज्यालो हुँदाखेरि चाहिँ त्यो निस्किँदैन।
अब मोबाइल चलाउनुहुन्छ, हाम्रो शरीरले त्यो कुरो बुझ्दैन, ऊ पनि कन्फ्युजनमा जान्छ हाम्रो शरीर, जसले गर्दाखेरि के हुन्छ भने हामीलाई न निन्द्रा लाग्छ, हामी कचमचिन्छौँ, हामी समस्यामा आउँछौँ, अनि त्यो इरिटेसन क्रिएट हुन्छ, हामी मानसिक रोगी हुन्छौँ,
मानसिक रोग बढ्छ। यो ध्यान र मेडिटेसन साधना भन्छन् नि, के फरक छ?
यस्तो छ, साधना भनेको चाहिँ डिसिप्लिन। हजुरलाई फेरि पनि बताउँछु, अङ्ग्रेजीमा बडा बुझ्ने भाषामा डिसिप्लिन भनेको हामी अर्कै कुरोलाई भन्छौँ। साधना भन्ने शब्द एकदम राम्रो छ, कस्तो राम्रो छ साधना भने प्रत्येक दिन गरिने एउटा चर्या, तपाईँले गर्नुपर्ने जीवनका अत्यावश्यक चिज, यो साधना। मेडिटेसन भनेको के भने, अब मेरो अर्कै परिभाषा छ, फेरि के परिभाषा दिनुहुन्छ गुरुहरूले, फलानु मान्छेले भन्यो आफ्नो परिभाषा आफ्नो, मेरो परिभाषा भनेको मेडिटेसन भनेको चाहिँ कर्म हो। तपाईँ के कर्म गर्दै हुनुहुन्छ ध्यानपूर्वक गर्नुहोस्। जे कर्म गर्दै हुनुहुन्छ एउटै काम गर्नुहोस्, म फेरि पनि भन्छु, एउटै काम गर्नुहोस्, ध्यानपूर्वक गर्नुहोस् र कहिले पनि परिणामको आशा नगर्नुहोस्। परिणाम के आउँछ भन्ने आशा नगर्नुहोस्,
परिणाम आफै आउँछ, हैन?
त्यो कसैले रोक्नै सक्दैन। तपाईँले यदि नियमित रूपमा, म त्यसैले भन्ने पनि गर्दछु, स्मल स्मल तपाईँको कोसिस भनेको साना साना कोसिसले it gives you the massive, massive difference. ठुला ठुला कामहरू बन्छन्, ठुला चिजहरू बन्छन्। मैले भन्ने पनि गरेको छु, तपाईँ एक्सर्साइज गर्नुभयो भने एक्सर्साइज मजाले गर्नुहोस् न, पसिना आफै आउँछ। तर जति ठुलो एक्सर्साइज त्यति धेरै पसिना, जति एक्सर्साइज त्यति पसिना। पसिना कसैले रोक्न सक्दैन, त्यो तपाईँको रिजल्ट हो, कसैले रोक्न सक्दैन।
भनेपछि मान्छेले आफूलाई
तर पसिना आउँछ कि आउँदैन भने किन वरि गर्नुहुन्छ? एक्सर्साइज गर्नुहोस् न।
एक्सर्साइज गर्नुहोस्, अर्थात् तपाईँले आफूलाई 24 घन्टामा एक घन्टा पनि दिनुहुँदैन भने त्यो के जीवन?
मैले अघि नै भने, बनाउनुहोस्, कमाउनुहोस्, रमाउनुहोस्, नसमाउनुहोस्।
आफूलाई 1 घन्टा दिनुहोस्, आफ्ना लागि 1 घन्टा
त्यो बनाउने भनेको त तपाईँलाई मैले यी चार प्रहर मध्येमा 1 घन्टा दिनुहुन्छ कि 2 घन्टा दिनुहुन्छ कि 3 घन्टा, त्यो बनाउनु भएन भने न तपाईँ कमाउन सक्नुहुन्छ न रमाउन सक्नुहुन्छ। यी दुइटै काम हुन सक्दैन,
सम्भव छैन।
छैन।
अब तपाईँ मुख तथा अनुहारलाई सकेसम्म राम्रो बनाउने,
हो
अब तपाईँ मेडिकल डक्टरै हो, तपाईँ एकदम सिनियर डक्टर, मुख तथा अनुहारको सर्जन, दाँतको पनि सिनियर।
हो हो
अब तपाईँको दाँतको सुभाष घिमिरे भनेपछि दाँतको एउटा प्रख्यात नाम छ, दाँतका लागि डाक्टर सुभाष घिमिरे, ओम समाज डेन्टल भनेपछि सुभाष घिमिरे भन्ने नाम ठ्याक्क अगाडि आएको। त्यो यो मुखको शल्यक्रिया, दाँत जसरी बिग्रदो छ नि, तपाईँहरूले त्यो त्यसलाई बनाउनुहुन्छ नि, त्यो अहिले पछिल्लो समय त्यो बनाउने क्रम निकै बढ्दो छ हो, किन होला त्यस्तो?
हो। मैले अघि नै भने जीवनका कस्ता छन् भने हामी डिसिप्लिनमा जीवन लाँदैनौँ, साधनामा लाँदैनौँ भने स्वाभाविक यी चिजहरू बढ्दै जाने हो, रोग बढ्दै जाने हो, समस्या बढ्दै जाने हो। एउटाले भन्थ्यो रोग किन हस्पिटल यत्र बढ्दैछन्, हिजो हस्पिटलै थिएनन्, नहुँदा पनि हुन्थ्यो, आज हस्पिटल किन बढ्दैछन् भन्दाखेरि जबसम्म मान्छेले मैले अघि भनेको जस्तो यी कन्ट्रोल गर्दैनन्, नियन्त्रण गर्दैनन्, आफूलाई आफूले बनाउँदैनन्, तबसम्म हस्पिटल बढ्दै जान्छ, समस्या बढ्दै जान्छ। त्यसै क्रममा यो दिनादुन रूपमा के गर्दैछ त भन्दाखेरि बढ्दो क्रममा छ। अब दुईवटा कुरा छन्। हजुरले मलाई यदि म्याक्सिलोफेसियल सर्जरीको विषयमा सोधिबक्सेको भए म्याक्सिलोफेसियल सर्जरीमा चाहिँ जस्तो क्यान्सर बढ्दो छ, एक्सिडेन्टहरू पनि डिफ्रेन्ट प्रकार। पहिले चाहिँ मादक पदार्थ पिएर आएर मान्छेहरूको एक्सिडेन्ट हुन्थ्यो, गाडी चलाउँथे, त्यो क्रम घटेको छ। तर अन्य एक्सिडेन्टहरू बढ्दो क्रममा छन्, होइन, ती एक्सिडेन्टहरू बढ्दो छन्। तर डेन्टलको कुरा हेर्नुभयो भने डेन्टलमा नेपालमा अवेरनेस थिएन सर, त्यो अहिले नेपालमा निकै राम्रो अवेरनेस बढेको छ। त्यो बढ्नुको कारण भने मोस्टली नेपालीहरू बाहिर जानुभएको छ, बाहिर त्यो अवेरनेस छ, उनीहरूले बुझेका छन् र त्यहाँ महँगो छ भनेर नेपालीहरू पनि ट्रिटमेन्ट गर्न आउने। र अहिले त हाम्रो अस्पतालमा त विदेशीहरू एकदमै लामो समय लिएर चाहिँ उहाँहरू एकदमै म्याक्सिमम् विदेशीहरू आइरहनु भएको छ, जो चाहिँ नेटिभ्सहरू नेपालमा हो।
त्यही त दाँतको उपचार गर्न पर्यो भने नेपालमा आउने।
किनभने एक त दाँतको ट्रिटमेन्ट पनि महँगो हुन्छ, बाहिर धेरै महँगो छ। उनीहरूलाई नेपाल आएर ट्रिटमेन्ट गराएर घुमेर यहाँ चाहिँ उपचार गराएर जाँदाखेरि पनि पैसा बचत हुन्छ। त्यसले गर्दाखेरि मोस्टली मान्छेहरू नेपालै आउनुहुन्छ अहिले।
किन यो बाहिर महँगो दाँतको उपचार,
एक त यस्तो छ, एक त यी सामानहरू नै महँगो छन्, एक त ती सामानहरू प्रयोग हुन्छन्।
नेपालमा फेरि सस्तो?
होइन, यसो कहाँ छ, हाम्रो म्यान पावर सस्तो, उनीहरूको म्यान पावर महँगो, हाम्रो म्यान पावर सस्तो। अब त्यो सामान युज हुन्छ त सामानको प्राइस त त्यहाँ र यहाँ उस्तै नै हुन्छ, तर सामानको प्राइसको साथसाथ चाहिँ हाम्रो म्यान पावर सस्तो छ, उसको म्यान पावर महँगो छ, जसले गर्दाखेरि कस्टमा ओभरहेड कस्टले त्यसलाई चाहिँ उस एकदमै हाईमा लग्यो।
यसै पनि अन्य उपचारभन्दा त यहीँ नेपालमा पनि दाँतको त महँगो नै हो
नेपालमा पनि डेन्टलको उपचार महँगो छ। किन महँगो छ? त्यो सामानको कारणले होइन
सामानको कारणले। त्यही भएर अहिले विदेशीहरू निकै, विदेशमा गएका नेपालीहरू त नेपालमा आउँछन् आउँछन्, अरू विदेशीहरू पनि नेपालमा आउने क्रम बढ्दो छ हो
सर। हामी कहाँ त अहिले यस्तो एक महिनासम्म उहाँ अहिले एक महिना 2 महिनासम्मलाई 3 महिनासम्मलाई उहाँहरूले टाइम लिएर अहिले हामी कहाँ एपोइन्टमेन्टै छ,
त्यस्तो हो।
त्यसरी आइरहनु भएको छ। जस्तो अहिले हामी कम्बोडियामा, यिनीहरू पहिले चाहिँ इजिप्ट, त्यसपछि म्याक्सिको, अमेरिकन्सहरूमा म्याक्सिको विभिन्न ठाउँमा यो अलिकति युरोपियन अन्य कन्ट्रीहरूमा ट्रिटमेन्ट गराउने चाहने चलन रहेछ। तर अब अहिले त्यो क्रमभङ्गतामा त्यहाँ बिग्रेर त्यहाँ समस्या भएर अब त्यो हामी कहाँ डाइभर्ट भइरहनु भएको छ, ती पेसेन्टहरू हामी कहाँ आइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हजुरलाई म भन्छु अहिले यति विकसित भइरहेको छ र त्यसले नेपालीहरूलाई पनि अवेरनेस दिएको छ, जानकारी दिएको छ। नेपालीहरू बाहिर बसिरहनु भएको छ, पहिले बाबाआमालाई घरमा बोलाउनुहुन्छ, दाँत चाहिँ चेकअप गराएर आइज भन्नुहुन्छ, आफू आयो भने पनि पहिले दाँतकै ट्रिटमेन्टको लागि एपोइन्टमेन्ट लिनुहुन्छ। भन्दा यो यसले के गरेको छ त भन्दा जेनरली अवेरनेस बढाएको छ, बढेको पनि छ, तर जुन रूपमा बढ्नुपर्ने हो त्यो हिसाबमा बढ्न सकेको छैन। र तर के छ भने यसले ट्रिटमेन्ट बिरामी बढ्यो, हाम्रो अहिलेको जुन खानपान, जीवनशैली यी सबैका कारणले गर्दा बढेको त छ, तर साथसाथमा अवेरनेस त बढेको छ, तर त्यो अवेरनेसले चाहिँ पुग्दैन
त्यो दाँत त अलि खराब हुने बिग्रिने पनि गर्न थालेको छ अलि बढी।
हो।
किन
मैले भने हाम्रो जुन खानपान छ नि, जीवनशैली खानपान के कारण हो? यी सबै रोगका कारण तिनै हुन्। दाँत पनि कारण त्यही हो, मुखको कारण पनि त्यही हो, शरीरको कारण पनि त्यही हो। त्यसैले मैले भन्ने गर्दछु नि, जसको दाँत सबल उसको जीवन सफल, जसको दाँत दह्रो उसको आँत दह्रो, जसको दाँत पनि दह्रो उसको आँत पनि दह्रो, जसको दाँत पनि दह्रो उसको आँत पनि दह्रो, दुइटै जब दाँत र आँत दह्रो छ भने उसको बात पनि दह्रो हुन्छ भन्छ।
मान्छे त्यो दाँतलाई सफा राख्नका लागि खानपान एउटा कुरा भयो, अर्को कुरा आफैले आफैलाई त्यो जुन ब्रस भन्ने हुन्छ नि, हामीले ब्रस गर्न पनि नजानेर हो कि अथवा त्यो जानकारी नभएर हो कि,
हो, ओके सर, म हजुरलाई कस्तो राम्रो कुरा सोध्नुभयो, मैले यो दर्शक माझलाई बुझाउनुपर्छ। ब्रस गरेर मात्रै दाँत सफा हुँदैन, आज हजुरले पनि बुझ्नुपर्छ, ब्रस गरेर मात्रै दाँत सफा हुँदैन। सबैभन्दा ठुलो ब्रस खानेकुरा हो। आज मैले भने सबैभन्दा ठुलो ब्रस खानेकुरा हो र सबैभन्दा ठुलो औषधि शरीर आफै हो। दबाईले त दबाउने मात्रै काम गर्छ, बिसेक पार्ने काम गर्दैन
कन्ट्रोल मात्रै गर्ने हो होइन?
हो। त्यसैले म भन्छु ब्रस गरेर सफा हुन्छ भन्ने कुरालाई हटाइदिनुहोस्। एक साइडबाट नखानुहोस्, एक साइडबाट मात्रै खानुहोस्, अथवा एक साइडमा सडन सडन छ, किरा लागेको छ, खान सक्नुहुन्न, एक साइड चाहिँ बाट खाइरहनु भएको छ, ब्रस चाहिँ बिहान बेलुकी नियमित गर्नुहुन्छ भने एक साइड सफा हुँदैन। त्यहाँ चाहिँ ब्याक्टेरियाले पक्का घर बनाएर बस्छन्, झ्याप्पै बस्छन्। एक साइड चबाउनुहुन्छ, एक साइड चबाउनुहुन्न, ब्रस चाहिँ बिहान बेलुकै गर्नुहुन्छ भने एक साइड सफा हुन्छ, एक साइड सफा हुँदैन,
एक साइड मात्रै भनेपछि दुवै साइडबाट चबाएर खानु पर्यो।
दुवै साइडबाट चबाएर खानुपर्छ। त्यस कारणले गर्दाखेरि खानेकुरा नै सबैभन्दा ठुलो ब्रस हो।
अब ब्रस, अब खानेकुरा भने सिम्पली याद गर्नु न, एउटा स्याउ खानुहोस्, जसलाई प्रोसेस नगरिकन खाने चिज, एउटा स्याउ खानुभयो भने यसले मुखलाई सफा गर्दछ, निल्दिनु भयो भने पेटलाई पनि सफा गरिदिन्छ।
स्याउले।
मैले एउटा उदाहरण दिएको, स्याउ भन्नाले एउटा प्रोसेस नगरेको एउटा फल, त्यसलाई चबाएर ग्राम ग्राम चबाइदिनु, यसले मुखलाई पनि सफा गर्छ। ए बाबा, त्यो जङ्गलमा बसेर जुन जनावरहरू छन् त्यसले कुन सा ब्रस गरेछ र? तर चिडियाघरको जनावरलाई त आरसिटी गर्नु परिरहेछ, अमेरिकातिर आरसिटी गरिन्छ, फिलिङ गरिन्छ जनावरहरूलाई, हो त घरमा पालेकोलाई होइन, तर जङ्गलकोलाई त कसैले गर्नु परेको छैन। नेचुरल क्लिन्जिङ त्यसलाई भन्छन् प्राकृतिक। ती प्राकृतिक रूपमा प्रोसेस नगरेका चिजले तपाईँलाई सेल्फ क्लिन्जिङ, आफै सफा गर्ने क्षमता हुन्छ, सफा गरिदिन्छ।
बिहानै उठ्ने बित्तिकै त्यो दाँतलाई हामीले स्वस्थ राख्नका लागि सबैभन्दा पहिला के खानुपर्छ?
कस्तो राम्रो कुरा भन्नुभयो। यदि बिहान उठेपछि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ, पहिले म आज एउटा चर्याको विषय भन्नुभन्दा बिहान उठ्ने बित्तिकै सबैलाई धन्यवाद दिँदै उठ्नुहोस् र कम्तीमा पनि तपाईँले कुल्ला गर्नुहोस् र मनतातो पानी खानुहोस्।
त्यो कुल्ला गरेको पानी फाल्ने कि खाने?
फाल्ने, नखाने
कुल्ला गरेको पानी फाल्ने
होइन। यस्तो पनि हुन्छ र कुल्ला गरेको पानी खान मिल्छ र?
होइन। कसैले के भन्छन्, बिहानको होइन, जस्तो बिहानै
कसैको कुरै छोड्नु सर, कसैको कुरा भन्नै हुँदैन। यो दर्शक यसमा कन्फ्युजन हुनै हुँदैन, कसैले भन्ने होइन, खानै हुँदैन, खानै हुँदैन।
खाने हुन्न,
बिहान उठ्ने बित्तिकै म हजुरलाई यति यति बुझाइदिन्छु, अब हजुरले अरू कुरा चाहिँ हजुरले आफैले निर्णय गर्ने, मैले नभन्ने, म एउटा डाक्टर। राति सुत्दाखेरि दिउँसो मुख चल्छ, थुक आउँछ, थुकमा एन्टिब्याक्टेरियल प्रपर्टी हुन्छ जसलाई हामी लाइसोजोमल एक्टिभिटी भन्छौँ। हामी राति सुत्दा मुख चल्दैन, दिउँसो थुक आउँछ, राति चाहिँ मुख सुक्खा हुन्छ। मुख नचलेपछि के हुन्छ त ब्याक्टेरियल एक्टिभिटिज बढ्छ। राति ब्रस गरेर सुत्नु भएको छ भने पनि बिहान मुख गनाउँछ। तपाईँले मुख ब्रस गरेर सुत्नुहोस्, बिहान उठेर मुख गनाउँछ। त मुख गनाउने किन भनेको त्यहाँ नराम्रा ब्याक्टेरियाहरूले सल्फर कम्पाउन्ड प्रडक्ट गरे, त्यो प्रडक्सनले मुख गनाउँछ। त्यसैले गर्दाखेरि बिहानको थुक, थुक अमृत हो, थुकमा जम्मै राम्रा चिज छन्, तर बिहानको थुक बिखो, अरू जम्मै अमृत हुन्। त्यसैले पहिलो जुन कुल्ला गरेर तपाईँले फाल्नुपर्छ, सक्नुहुन्छ भने ब्रस गरेर खानुहोस्, होइन सक्नुहुन्न भने पनि कुल्ला गरेर मात्रै फाँकेर अनि पानी खानुहोस्।
जस्तो उठ्ने बित्तिकै कुल्ला गर्ने, त्यसपछि ब्रस गर्ने,
कुल्ला गरेर ब्रस गर्नु सक्नुहुन्छ।
अनि खाना खाएपछि ब्रस गर्ने भनिन्छ नि।
सक्नुहुन्छ भने गर्नुहोस्, नभए अघि नै भने सबैभन्दा ठुलो ब्रस खानेकुरा हो भनेर मैले अघि नै भनिसकेको छु। यदि तपाईँले बिहान उठेर, मलाई बा आमाले सिकाए बिहान ब्रस गर्न, त्यो बडा साइन्टिफिक छ, बिहान उठेर ब्रस गर्नुहोस्। खाना खाएपछि पनि सक्नुहुन्छ भने ब्रस गर्नुहोस्, त्यो नराम्रो होइन, नभए अड्केको मात्रै निकाल्दा पुग्छ हो। खाना आफै ब्रस हो, किनभने त्यसमा चाहिँ दिनभरि थुकको मात्रा आउँछ, ब्याक्टेरियाहरू बढ्न दिँदैन, हामी दिनभरि बोल्छौँ, काम गर्छौँ, मुखहरू चल्छन्, होइन। राति सुत्नुभन्दा अगाडि ब्रस गरेर सुत्नुहोस्।
भनेपछि त मैले भने अब कतिपय डाक्टरले तपाईँ बिहान उठ्ने बित्तिकै त्यो अमृत बराबरको त्यो मुखको थोक पानीसित निल्नुहोस्, अझै त्यो पानी थाइरोइड हुनेले त त्यो औषधिसँगै त्यो खानुहोस् पनि भन्छन्, त्यो गलत हो?
मलाई थाहा छैन सर, यो गलत हो, मलाई थाहा छैन, मलाई नथाहा भएको त्यो विषय नै थाहा छैन। किनभने बिहानको थुक बिख समान हो, त्यसलाई कुल्ला गर्नुहोस्, ब्रस गरेर मात्रै पानी खानुपर्छ। त्योभन्दा बढी म केही भन्न सक्दिनँ।
होइन, तपाईँ मुखको विशेषज्ञ, दाँतको विशेषज्ञ भएको हुनाले त
त्यसै त्यो बिहान, त्यही हुनाले त म भन्दैछु, बिहान मैले भनिसकेँ त, स्पष्ट रूपमा भनिसकेँ, जवाब त मैले हजुरको दिइसकेँ। बिहान उठ्ने बित्तिकै थुक अमृत हो, फेरि पनि याद गर्नु, थुक अमृत हो। बिहान उठ्दा थुक एडल्टरेट भए हुन्छ, ब्याक्टेरिया हुन्छन् ती। बिहान यदि तपाईँले त्यो थुकलाई निल्नुभयो भने अन्य रोग पनि लाग्छन् तपाईँलाई। त्यसैले गर्दा त्यो थुकलाई कुल्ला गर्ने, नभए पनि कुल्ला गरेर अथवा ब्रस गरेर होइन, अनि मात्रै तपाईँले पानी खान भयो भने त्यो बेस्ट हुन्छ।
बेस्ट हुन्छ। जस्तो रातभरि दाँत मुख त आराम गरेर हुन्छ नि, आराम हुन्छ।
हो,
त्यो आराम गरेको मुखमा सुरुमै बिहान उठ्ने बित्तिकै धेरै हार्ड कुरा पनि खान भएन, यस्तै फलफुलहरू स्याउ जस्तो कुरा भयो हो कि के हो?
यस्तो छ सर, हार्ड चिज भन्नाले संसारमा अतिवादहरू राम्रा चिज होइनन्, जहिले पनि नर्मल चिजहरू राम्रा हुन्छन्। हार्ड चिज कुनै पनि बेला खानु हुँदैन सर, न बिहान न दिउँसो न बेलुका, नर्मल चिज खानुहोस्। त बिहान उठेर चाहिँ तपाईँलाई डाइजेसन कसरी राम्रो हुनसक्छ? धेरै नरम चिज पनि राम्रा होइनन्, धेरै कडा चिज पनि राम्रा होइनन्। यो धेरै भन्ने शब्द नै राम्रो होइन, ठिक्क राम्रो हुन्छ। त्यस कारणले बिहान उठेर हजुरले ठिक्क चिजहरू जम्मै खान सक्नुहुन्छ। तर तपाईँको डाइजेसन के गरी राम्रो हुनसक्छ, तपाईँलाई के गरी उत्तम हुनसक्छ? मलाई स्याउ खाँदा राम्रो हुनसक्छ भने अर्कोलाई अर्कै खाँदा राम्रो हुनसक्छ। फेरि मैले नै स्याउ खानुपर्छ भन्दिनँ म, तर जेनरली सर्वहिताय के गरी हुनसक्छ चाहिँ म भन्न सक्छु होइन। तर सबैलाई त्यही राम्रै हुनसक्छ। मैले भनेको पारासिटामोलले ज्वरो झर्छ त कति प्रतिशतलाई भने 90% भन्दा माथिलाई त 1-2%लाई नझर्न सक्छ, फेरि अर्कै दबाई खान सक्छ
दाँत र मुखका लागि सबैभन्दा राम्रो फलफुल कुन?
होइन। सबै फलफुल राम्रा, हजुरले दाँत र मुखको लागि सबै फलफुल राम्रा। हजुरले यो फलफुल त्यो फलफुल भन्नुभन्दा पनि सबै फलफुल राम्रा, प्रोसेस नगरेका चिज, प्राकृतिक चिजहरू सबै राम्रा। म फेरि पनि भन्छु, प्रोसेस गरेका चिजहरू, पाउडर बनाएका चिजहरू होइन, दाँतमा टाँसिने चिजहरू जम्मै खराब, चिनीजन्य गुलियो पदार्थहरू खराब, सुर्तीजन्य पदार्थ खराब, गुटखा खराब, मदिरा खराब हो, तपाईँको शरीरलाई हानि गर्ने चिज पनि खराब। तर सबैभन्दा राम्रो भनेको कुन फलफुल होइन कि जम्मै फलफुल जसलाई हामीले प्रोसेस गर्नु पर्दैन
त्यो गुटखा खाने सुर्ती खानेले त यसै बाहिर हिँडिरहेछ, त्यसको हात सफा पनि भएको हुँदैन, धोएको हुँदैन, तपाईँ टोयलेट गएर पनि आएको हुन्छ, त्यसपछि मिच्छ, तपाईँ यसो गरेर अरूसित पनि बाँडेर पनि खान्छ, अनि फेरि त्यो हात पनि भित्रै लान्छ।
हो।
कस्तो त्यो अस्वस्थको एउटा जर हो। त्यति पनि मान्छे असाध्यै सचेत मान्छेले पनि चेतना नभएर त होइन,
सर। यो मैले यो चाहिँ साधना, डिसिप्लिन नभए चाहिँ यस्तै हुन्छ सर, यो जीवन यस्तै हो। अब यसलाई कसरी लिने, अब हामीले यसलाई सुधार गर्नुपर्छ भन्न सक्छौँ, तर सुधार्ने त ऊ आफै पर्यो नि।
आफै पऱ्यो। उठ्ने बित्तिकै चिया पान भयो भन्छन् नि, पहिला नम्बर मान्यो कि उठ्ने बित्तिकै चिया खानुपर्छ भन्ने जस्तो क्या,
हो होइन होइन, हामीले त्यो संस्कारगत रूपमा हामी बिहान उठेर चिया खाने चलन भएका मान्छे हौँ नि त।
त्यो ठिक हो?
हामीले बिहान उठेर मैले हजुरलाई भने मनतातो पानी खाँदा त्यो राम्रो हो। त मनतातो पानी भने के? हजुरलाई फेरि पनि बुझाउँछु। मनतातो पानी भनेको भगभग उमालेको पानी होइन।
उमालेपछि मन तातो भएको,
म हजुरलाई बताउँछु, मनतातो पानी भनेको पानी न तातो राम्रो न पानी चिसो राम्रो। फेरि हजुरलाई फेरि बताइन्छु, पानी न तातो राम्रो न चिसो राम्रो, पानी चाहिँ मन तातो। मन भनेको मेरो मन क्या, मेरो शरीर, मेरो शरीर जति टेम्परेचरमा छ त्यो टेम्परेचर बराबरको पानी खानु पर्यो। इन्भाइरोमेन्ट चेन्ज भइरहेको छ, बाहिर कहिले चिसो हुन्छ होइन, कहिले बाहिर तातो हुन्छ, तर मेरो भित्र त एकनास हुन्छ। त्यो तातो अनुसारको पानी खानु पर्यो।
टेम्परेचर अनुसारको।
शरीर
आइसक्रिम खाँदा त टेम्परेचर त मिल्दैन फेरि।
होइन, शरीरको टेम्परेचर अनुसारको। मैले फेरि पनि भने, फेरि हजुरलाई बुझाएँ, त्यसले बिहान पानी खाने भनेको तपाईँले शरीरको टेम्परेचर अनुसारको पानी खाने। एक, पानी खानुहोस्, त्यस पछाडि आएर हजुरले सक्नुहुन्छ एक्सर्साइज गर्नुहोस्। एक्सर्साइज गरिसकेपछि ब्रेकफास्ट खानुहोस्। तपाईँले ब्रेकफास्ट अलिक हेभी नै खान पनि मिल्छ, अलिक धेरै खान पनि मिल्छ, तर तपाईँले कस्तो खानु पर्यो त भन्दा सकेसम्म प्राकृतिक, शरीरलाई सुपाच्य हुने होइन, प्रोसेस नगरेका चिजहरूलाई बढी युज गर्नुहोस्। अनि तपाईँले के गर्नुहोस् त भन्दाखेरि अब सक्नुहुन्छ भनेदेखि तपाईँले कति मान्छेले एक छाकै खाँदा हुन्छ होइन, नभए दुई छाकमा जानुभयो भने तपाईँ फेरि यदि तपाईँ गुलियो, चिल्लो, अमिलो भएका चिजहरू, गुलियो, चिल्लो र नुनिलो भएका चिजहरू खानुभएको छ भने कम्तीमा 8 घन्टाको फरकमा खानुहोस्। यदि तिनीहरू छैनन् भने 4 घन्टाको फरकमा फेरि खाना खान सक्नुहुन्छ, होइन? अनि खानालाई क्रमशः बिहानको खानाबाट घटाउँदै लैजानुहोस्। अब तपाईँ लन्च के खानुहुन्छ, डिनर के खानुहुन्छ, होइन, घटाउँदै लानुहोस्। यदि तपाईँले घटाउँदाखेरि पनि सकेसम्म आफूलाई, मैले अहिले पनि भन्छु, ती खानुहोस् जसले शरीरलाई सहजता प्रदान होस्, खाना खाँदा आनन्द आओस्, होइन, त्यस्ता खानेकुराहरू मात्रै खानुहोस् जसले तपाईँलाई त्यतिखेर आनन्द नआए पनि तपाईँको शरीर त्यो खाएपछि आनन्द आओस्।
पहिला ध्यान दिनुपर्ने कुरा आफूले आफूलाई चिन्नुहोस् र आफूलाई पहिला परिवर्तन गर्नुहोस्, त्यसपछि अरूलाई बल्ल परिवर्तनको सन्देश दिनुहोस्।
चिन्नुहोस् हो। र फेरि पनि मैले हजुरलाई दोहोऱ्याएँ, मैले सुरुमा पनि भनेको थिएँ, त्यसैले भन्छु बनाउनुहोस्, कमाउनुहोस्, रमाउनुहोस्। पहिले बनाउनुहोस्, आफूलाई चिन्नुहोस्, बनाउनुहोस्, कति सक्नुहुन्छ त्यति बनाउनुहोस्। अनि त्यसले तपाईँलाई कमाइ पनि दिन्छ, रमाइ पनि दिन्छ। अनि जीवनमा नसमाउनुहोस्, दुखी कहिले हुनु पर्दैन, आनन्दै आनन्द।
बस
न आत्महत्याको डर, न समस्याको डर, न एग्रेसनको डर, जीवनमा सधैँ सुखै सुख हुन्छ।
सुख।
त्यसैले फेरि पनि दोहोऱ्याएँ सरलाई, न कम्पेयर गर्नुहोस् कसैसँग, न कम्पिटिसन कसैसँग गर्नुहोस्। त्यो कम्पिटिसन पनि तपाईँ आफैसँग छ, कम्पेयर पनि आफैसँग गर्नुहोस् र क्रिटिसाइज पनि आफ्नै गर्न सुरु गर्नुहोस्। न तपाईँलाई फेरि पनि कसै दुःखी बनाउन सक्दछ। र आजैदेखि परिवर्तन गर्नुहोस्। यही टेलिभिजन मार्फतबाट म परिवर्तन भएँ भनेर टङ्क सरलाई एउटा मेसेज पनि लेखिदिनुहोस् भन्ने मैले अनुरोध पनि गरेँ।
हस्, एकदमै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
व्यस्तताको बिच पनि स्टुडियोसम्म आएर मान्छेलाई नभई नहुने कुरा एउटा सिनियर चिकित्सक डाक्टरको हिसाबले जानकारीमूलक महत्त्वपूर्ण विचार यहाँले पस्किनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
मैले लास्टली एउटा भन्नै पर्छ, म दाँतको डाक्टर, कम्तीमा पनि मैले 4 चिज भने। एक्सर्साइज गरिदिनुहोस्, खानेकुरामा नियन्त्रण गर्नुहोस्, बोल्ने कुरामा नियन्त्रण गरिदिनुहोस्। आजैदेखि घरमा बाआमा हुनुहुन्छ, लक्की हुनुहुन्छ, बाआमालाई सम्मान गर्नुहोस्, मिठो गरी बोल्नुहोस्, 2-4 मिनट समय दिनुहोस्। त्यही कुरा तपाईँको छोराले सिक्छ। र आफूले मिठासपूर्ण बोल्ने, श्रीमानले श्रीमतीलाई इज्जत गरेर बनाउनुहोस्, श्रीमतीले श्रीमानलाई इज्जत गरेर बोलाउने गर्नुहोस्। मिठासपूर्ण यही टेलिभिजन मार्फत म भन्न चाहन्छु। र त्यो तपाईँको बोलीले तपाईँको घरलाई स्वर्ग बनाउँछ। त्यो स्वर्ग वातावरण क्रिएट गर्नुहोस्। र चौथो कुरा भन्छु, यसले तपाईँलाई साइकोलोजिकली फिट राख्न मद्दत गर्छ। र चौथो कुरा भन्छु, कम्तीमा पनि राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै ब्रस गर्ने बानी बसाल्नुहोस्। र दाँतका पाँचैवटा भाग हुन्छन्, हामी 3 भाग ब्रस गर्छौँ, गालाको भाग, टोक्ने भाग, जिब्रोको भाग। तर हामी 2 भाग बिर्सिन्छौँ, 5 भाग हुन्छ। त्यो पाँचै भाग सफा हुने गरी ब्रस गर्नुहोस् र कम्तीमा पनि 3 महिनादेखि 6 महिनाभित्र डाक्टरलाई देखाउनुहोस्। र प्रत्येक हप्ता आफूले आफूलाई चेक गर्नुहोस्। मुखभित्र रातो घाउ, सेतो घाउ, कालो घाउ, जुन घाउ 7 दिनदेखि 14 दिनभित्र बिसेक हुँदैन, त्यसलाई नियमित रूपमा डाक्टरलाई चेकअप गराउने बानी बसाल्नुहोस्, होइन? र कुनै गाँठाहरू आएका छ कि छैनन् भनेर पनि आफूले चेक गर्नुहोस्। यदि त्यस्तो कुनै पनि रहेछ भने इमिडिएट तुरुन्तै डाक्टर कहाँ सल्लाह गर्नुहोस्। त्यसले तपाईँलाई स्वस्थ राख्न मद्दत गर्दछ र तपाईँलाई ठुला ठुला रोगबाट, ठुला ठुला खर्च हुनेबाट बचाउन सक्छ।
बचाउन सक्छ।
म यही नै, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो वरिष्ठ ओरल म्याक्सिलो फेसियल सर्जन, वरिष्ठ दन्त चिकित्सक डाक्टर सुभाष घिमिरे। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।